ल देख्न सक्नु साथीहरू आजको हाम्रो काम है। ल माछा चाहिँ यति पर्यो, देख्न सक्नु यति ठुला ठुला माछा। अनि यता चाहिँ गगटो देख्न सक्नु एक थाली
यसले उ गर्छ फेरि।
भरि पार्नु भयो यार माछा त, बाप रे बाप। 1 2 3 4 5 6 7 8वटा माछा गाइज। ल यति ल 5वटा परेको छ साथीहरू। ल है त देख्न सक्नुहुन्छ। यो त मैले पनि झ्याप्पै देखेको क्या। ल माछा त पहिले पनि मारेको थियो, भिडियो चाहिँ बनाउन पाइएन कि, त्योभन्दा ठुला ठुला परेको छ। ल टक्क टक्क लाएर एउटा बोदाउनु पर्यो यी। देख्न सक्नुहुन्छ है साथीहरू, देख्न त्यति हान्नु के साला त्यो ढुङ्गा। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज पनि हामी आज छिर्लिङ्ग खोलामा फिसिङ गर्न आएको छौँ। उता साइला साला अनि यता कान्छा साला देख्न सक्नुहुन्छ। यति माछा मारिसक्यो है त। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। र आजको हाम्रो सानो सानो फिसिङ कार्यक्रम छ, सो के कस्तो हुन्छ सबै म हजुरको माझमा देखाउँछु। अवश्य पनि मेरो भिडियोलाई हेरेर मन परे पनि नपरे पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। र नयाँ साथीहरू हुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल आइकन टच गरी अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको माझमा आउनेछ है त। Let's see guys. ल यता चाहिँ जाल फाट्यो, अब हल्का सिलाउँदै हुनुहुन्छ है त। हेर्नुहोस् त माछा, यति माछा ल देख्न सक्नुहुन्छ। अनि गगटो पनि छ है त।
त उहाँलाई तान्न पऱ्यो जाल त।
त्यो चाहिँ हामीले चाहिँ आज यसरी छिर्लिङ्ग खोलामा माछा मारिँदैछ है, सानो सानो खोलामा देख्न सक्नु यस्तो छ दृश्य चाहिँ है त। छ यो साइज त ठुलै माछा।
यहाँ ल्याइदिन। यहाँनिर माछा।
ल साथीहरू उता चाहिँ सालाले हानिरहनु भएको जाल, यता चाहिँ जाल हाम्रो फाटिरहेको छ, यता बोलिराख्नु भएको छ भने म चाहिँ माछा म्यान हो, माछा राख्ने। देख्न सक्नुहुन्छ है यति मारिसक्यो जाबीमा। सो हेर्दै राख्नुहोस् है त, भिडियोलाई माया गरिदिनु होला। हजुरलाई यस्तै अर्गानिक अर्गानिक भिडियोहरू चट्ट देखाइराख्ने छु है त दर्शकबिनहरू। देख्न सक्नुहुन्छ यस्तो छ है, चट्ट गर्मी छ है त आज। यो चाहिँ हामी छिर्लिङ्ग खोलामा छौँ है त। वाउ, ठुलो माछा परेर चाहिँ माछा पार्ने मान्छे सालो खान्छ सालो यति। ल हेर्नुहोस् है, माछा त पहिले पनि मारेको थियो, भिडियो चाहिँ बनाउन पाइएन कि, त्योभन्दा ठुला ठुला परेको छ। ल टक्क छ है, हेर्दै राख्नुहोस् है। उता साइलो सालोले मार्दै राख्नुहुन्छ, उता जाल हानिरहनु भएको छ। खोलो चाहिँ सानो सानो छ के, अनि त्यो भएर पनि खासै मरिरहेको छैन। अनि सानो सानो माछाहरू फेरि फुस्किँदै जाँदै गरिरहेको छ क्या साथीहरू। खोप पाइन्थ्यो नि त पहिलो पहिलो, त्यहाँ पर्छ कि त्यहाँ त ठुलै पऱ्यो कि। ल साथीहरू बोदाउनु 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 हेर्नुहोस् त्यही
अब त्यो सानो गरेर बस्नु।
है
होला नि। ए
फुस्क्यो पहिले। ल है साथीहरू आएन, आउन सक्छ निरन्तर प्रयास।
डुबिरहेको बेलामा त आउँछ त आउँछ। धाक्यो कि धाकेन त्यो हो कि अर्को माछा कि जस्तो लाग्यो। अर्को होला त।
त्यस्तो माथि गएको हो नि, उफ्रे उफ्रे
त्यसमा हाल्यो धुलो पो।
फेरि गइरहेछ त्यहाँ आउनु।
यता डुबुर डुबुर यता ढुङ्गा
चरातिर गएको छ।
यहाँ रको उसले गर्दा रबाट निक्लेर चर्मा आयो कि माथि।
अँ उसो भए रातिमा यहाँ पनि मारिन्छ हुन्न रातिमा। ल है साथी, यहाँ गडेरा परेको छ, गडेरा फुस्किन्छ नि साला अलि भित्र। दुईटा,
पाँचवटा गाँठी होइन,
हजुर
तिनवटा
तिनटा,
यस्तै परे नि हुन्छ गनेला हो।
यस्तै पऱ्यो त भयो त अरूलाई माला माल कस्तो पर्छ, धरो घुमिरहेको छ नि त के छ
चर्च यति एउटा
अँध्यारो मानेर हो नि त यहाँ। ल है साथीहरू देख्न सक्नुहुन्छ यहीँ सालाले पार्नुभएको टक्क लाएर धेरै पछिको बनी भयो यत्न आएर पाँचवटा एकैचोटि बाहिर जान खोजिहास्।
छिरेको होला र
म त माटै माटो गएँ त।
त्यो अझै छ,
अनि हेर्नु है साला, अहिले नउठाउनु होला, त्यो त फड्केर जान्छ कि ठुलो त।
यति होला न।
हेर्नु ल यति ल पाँचवटा परेको छ साथीहरू। ल है त देख्न सक्नुहुन्छ। ल साथीहरू हेर्नुहोस् है, उता मार हान्दै हुनुहुन्छ जाल दुई भाइले। टक्क लाएर हामी चाहिँ अहिले छिर्लिङ खोलामा माछा मारिरहेका छौँ है त साथीहरू, देख्न सक्नुहुन्छ। गोठा ए आरामसित नआत्तिनुको
भाग के हो?
यहीँबाट यतैबाट जान्छ यताबाट।
ए हो नि त
रहन त्यसमा हन।
पानी। ए
यहाँ रहेछ नि गरेर त।
गयो के हो?
गयो।
ए साला नजिस्का हो नि त एकछिन।
यी गएको हेर्नु कति खाने
खुट्टातिर आउँछ नि
टन्नै रहेछ यहाँ त,
गयो होला।
यसलाई फुकाउने छ।
तर एउटा नि पर्न।
हान्न पर्ने
ए साला साला ढुङ्गा आउला फेरि झ्वाममा पार्नु
यहाँ
त्यहाँ फित्तो फित्तो गर्छ को त्यो ट्र्याक्क त गरौँ नि गर्नु ढुङ्गामा है परेन परेन त साला।
ल
त्यो छ मौसम परेन के पऱ्यो।
त्यहाँ पऱ्यो त्यहाँ पाउनु
ल है साथीहरू हेर्दै राख्नुहोस् है, माछा माछा ढुङ्गा अर्को त्यस्तै हो नि, सत्य जान्दैछ हुन्न अर्को साइज अल्झो हो नि त हुन्न। ल साथीहरू बोधनो बोधनो बोधनो, यो त मैले पनि झ्याप्पै देखेको क्या। ल
खै दिन त डाको बानामा यताबाट कताबाट चेपेट आयो।
बोधनो। ल है साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ बिस्तारै बिस्तारै माछाहरू पनि अलिअलि परिरहेको छ है त। हेर्दै राख्नुहोस्, माया गरिदिनु भएको छ, अझै माया राखिदिनु होला। यस्तै यस्तै अर्ग्यानिक गाउँघरमा जे जस्तो कामहरू गरिन्छ सो त्यही भिडियो नै हजुरको माझमा राखिरहेको छु है त दर्शकहरू। ल सालाले पनि बोधाउनु पार्नु हो। ल सालाले पनि टक्क लाएर एउटा बोधाउनु पर्यो। देख्न सक्नुहुन्छ साथीहरू, देख्न त्यति हान्नु के साला, त्यो ढुङ्गामा छ धप्प धोप्नु के, ए नहल्लाउनु के सालाले त्यहाँ धोप्नु त, त्यहाँ धोपेर हल्लाउनु आउँछ कि जालमा। देख्न सक्नुहुन्छ हेर्नुहोस् है बोधाउनु। ल हे साथीहरू, यसरी चाहिँ मारिन्छ है हामीले सानो सानो जाल हानेर।
त्यता त एउटा देख्थेन
होइन यस्तै बोधाउन पर्यो त भतार केसी तल पर्नु पर्यो हुन्। ल है साथीहरू देख्न सक्नुहुन्छ, लाएर केही पर्यो अहिले त।
भुल
ए आउनु। ल साथीहरू देख्न सक्नुहुन्छ सेतो माछा पऱ्यो है त। ल हेर्नुहोस् 1 किलोको माछा टक्क है त। ल साथीहरू देख्न सक्नुहुन्छ एउटा अर्को सेतो पऱ्यो है, सेतो माछा ल देख्न सक्नुहुन्छ यति ठुलो। फेरि अर्को मार्नु हो, त्यसलाई नझार्नु होला है, हेरेर अन्त। ल साथीहरू माछालाई हेर्नुहोस् जालमा यस्तो मजाले। ल यहाँ रहेछ कि हामी यहाँ।
200।
ल टक्क हातमा देख्नु। ल है सालाले पार्नुभयो दुईवटा निमुनतिर माथितिर। ल यस्तो मजाले फस्नु रहेछ, यस्तो भित्र जानु रहेछ नि स्वाट्टै, के गरेर हुन्छ ल के ठुलो हुन्छ यो झन्। ल साथीहरू हेर्दै राख्नुहोस् है त माछा हामीले यसरी मार्दैछौँ छिर्लिङ खोला। ल परेन परेन माछा परेन, उता चाहिँ घाँस काटिरहनु भएको छ। यसमा चाहिँ हुनुपर्छ माछा ठुला ठुला। के हो माछाहरू भ्यागुता हो, खुर्र देखिन्छ। हामी चाहिँ माछाहरू यसरी मार्दैछौँ है त। मैले त के मार्ने हो र, म चाहिँ सपोर्ट गरिरहेको छु। यसो झोला सोलाहरू बोक्ने, माछा साछाको भारी बोक्ने, माछाको भारी देख्न सक्नुहुन्छ। यता ताला
ठुलै रहेछ।
यता दुईवटा। ल साथीहरू यहाँनिर चाहिँ यस्तो ड्याम रहेछ है, टक्क यस्तो बनाएको रहेछ। यहाँनिर चाहिँ यसरी पर्खाल उठाएको खोलाको बिचो बिचमा। यो के हो, खोलालाई उ गरेको होला होइन, अडाएको यसरी यस्तो अडाइरहेको रहेछ। बाले भारी पुऱ्याउनु भयो, थोथेर लडेर जाने त अगर भयो। यो किन यहाँ यस्तो बनाइयो यसलाई?
पानी गएन भनेर हो र खै पानी अहिले पनि गएन।
ए पानी गएन भने यसो गर्नु भएको हो। ए हजुर, यो ऊ क्यामेरा हो बा, क्यामेरा। ल है साथीहरूलाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो ड्याम बाँधेर चाहिँ माछा चाहिँ यसमा ठुला ठुला हुनुपर्ने हुन्छ है।
माछा देखिहाल्छ कि माछा देखिहाल्छ कि फेरि यसमा छ।
हजुर अँ
हजुर।
फेरि होइन।
यत्न हिँड्ने नि त के किरा स्याक स्याक स्याक। फिसिङ कार्यक्रम चलिरहेको छ है हजुर, फिसिङ माछा हन्टर। माछा चाहिँ परेन यता, यहाँ चाहिँ रहेनछ है माछा। माछा यहाँ चाहिँ रहेनछ। खोलो चाहिँ यस्तो छ अहिले चाहिँ, यति बेला खोलो चाहिँ सानो छ है साथीहरू। होइन यत्रो रहमा कहाँ गयो माछा? यति ठुलो रहमा माछै भेटिन
लाइनमा नै आउने
लाइनै हिँड्छ क्या हो। ल है साला साला, अनि म चाहिँ भेना खै साला के गोटो भने खिचिदिउँ त।
गोटो पारेर त्यहाँबाट जालमा आउनु।
गोटो परेछ जालमा त डह्रो। ओ एक किलाको परेछ। हेर्नुहोस् दर्शकहरू, गोटो रातो है त। ल हाम्रो चाहिँ फिसिङ कार्यक्रम चलिरहेको छ है त, देख्न सक्नुहुन्छ। ल अब यो रहमा खरि यो रहमा जाल हान्दै हुनुहुन्छ सरले। ल यसमा त आउनु पर्ने हो एक किलाको त। म कति भाग्यमानी छु है त, दुईवटा सालाले माछा मारिरहनु हो, म चाहिँ पछि पछि माछा छोप्दै हिँड्दै च्याप्प च्याप्प है त। यस्तो छ देख्न सक्नुहुन्छ, सेतलो माछा दुईवटा सेतालो रहेछन्, एउटा यता कता कता उफ्रेर
दुईवटा सानो सानो पनि रहेछ पनि त्यति होला। ल नि त यसलाई राख्नु त,
पहिले यो राखिहालौँ गर न। ल है त,
यत्रो नि आउँछ यहाँ त्यसमा त। ल यति थियो गडेर यति आएको थियो कुनै फटाफट गर्दा पुरा
ल है दर्शकबिनहरू,
के कता गयो? यहाँ रहेछ, पानीमा आइसकेको छ यहाँ खाने।
यो कोती बाटो हुन्छ झन् माछा भन्दा यो बाटो हुन्छ। ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ हामीले माछा चाहिँ मार्ने क्रम जारी छ, बिस्तारै बिस्तारै माछाहरू परिरहेको छ। यतै सालाहरूले चट्ट मार्दै हिँड्नु भएको छ भने अब साँझ पख पनि हुन आँटिसक्यो। सो साँझको बेला चाहिँ अलिअलि चाहिँ माछा मारिरहेको छ है दर्शकबिनहरू देख्न सक्नुहुन्छ। लु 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 यत्नै गरेर हामीले बिस बनाएको त यता रहेछ।
ए यता पनि छ
ल माछै माछा ल गाइस, माछा खान आउनुहोस् है, माछा खान आउनुहोस्।
ल
यति हो,
अर्को पनि छ सानो सानो
अलि यता टक्काउनु
थिएन र अर्को होइन र हो के
कुन त हेर्नुहोस् त राम्रोसँग।
यस्तो मान्थेन त, दुईवटा यस्तो मान्थ्यो, दुईवटा पनि हो र।
ल देख्न सक्नुहुन्छ एउटा हो। ए यहाँ त्यो हुन्न, फुस्किन्छ।
त्यहाँ पनि पर्ला हेर्ने, यहाँ गुड त्यहाँ आहा क्या
लु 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 बलक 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 बलक।
गडेलो सानो होइन यार,
ओहो ए हो चल हट त्यता गडेर कालो डिङ्नो।
गडेलो
ल ठक्क अब चाहिँ हामी दोकानमा आइसक्यौँ। यताको दृश्य चाहिँ यस्तो देखिँदो रहेछ है बेलुकी पखको। ल सर हजुरलाई दृश्य पनि देखाइरहेको छु, यस्तो छ ल छिर्लिङ खोलाको। परो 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 साला परो, ल ल ल म ए फुस्केला यहाँको माछा। ओहो अहिले त तिनवटा चारवटा, ओ my God थुप्रै यसले पर्ने छ साला यार,
अहिले त ऊ छ के
हेर्नु त।
सानो खानकै नि।
सानो खालको त मैले फेरि यसले हान्ने नि चम्काउने मात्र हो।
ओके ए थुप्रै पऱ्यो यहाँ साला त झुक्काएर दह्रो हानिदिनु भएछ यार।
ए
तिनवटा। ए ओ my God, यस्तो पाराले हो त आज त गइन्न त हामी घर त यार।
ए ल्याउँछ रे, छाप छाप ल्याउँछ रे।
ए हेर्नु त, ए अरू हेर्नु त, अरू हेर्नु, थुप्रै छ यार।
ए यहाँ त ए यत्र रहेछ नि यार।
लो गाइस देख्न सक्नुहुन्छ माछा बल्ल यस्तो बल्ल दह्रो पऱ्यो नि यार माछा त। आमामा अझै हेर्नु त, अझै
यसले ओर्छ फेरि यसले।
भरि पार्नु भयो यार माछा त। बाप रे बाप, 1 2 3 4 5 6 7 8वटा माछा गाइज, 8वटा माछा हेर्नुहोस् त। आमामा ए फेटे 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 गरेर गाइज फेरि पनि माछा पऱ्यो गाइज।
फेरि पऱ्यो
म त गएँ गाइज। कतिवटा साला अलि टाढो गर्नु है यहाँ, म त सोध्नु सक्दैन यार।
ए
ल एउटा दुईवटा, ल दुईवटा भुरा त।
हो त्यहाँ मलाई हान्ने हान्नुहुन्छ र
ल देख्नुहोस् गाइज, त्यो भवाल आउँदैछ यार माछालाई हेर्नुहोस् गाइज, खतरा भयो नि त आज त
त्यसमा आउँछ त्यसमा आउनु नि।
फिसिङ त।
जसले यसमा आउँदैन यहाँनिर त, यहाँ आउँदैन यहाँ।
आमा कस्तो नसोचेको माछा हेर्नु न त्यहाँ यार, 3 छक्का पऱ्यो त गाँठेमा त, ठुल्ठुलो भए हुनु साला। ल सो गाइज,
यहाँ आउनु
ल ऊ उहाँ माथि पारि जानु, यहाँ यत्न यत्न यहाँ। ल लु लु मछली, लु मारा। यहाँ चाहिँ दियो नि त हामीलाई खतरा यार, भूतले दियो क्या डेन्जर।
तिनवटा अहिले त
तिनवटा यतै टक्दैन नि, म जान्छु। ए तपाईँहरू जानु। ए चारवटा अझ हेर्नु त,
चारवटा रहेछ, चारवटा रहेछ।
अँ चारवटा गाइज माछा।
यिनी माछा सब चम्केर भएको छ मैले हानेको।
हजुर अँ देख्न सक्नु चारवटा।
हान्नु होइन
मैले हानेन यहाँ
ओ गाइज फेरि पनि आयो। ल उता जानु साला,
भाग्यो।
होला होला।
भागेको छ
अहिले यसमा हान्ने हो त्यसलाई,
हैत्तेरी माथि हान्नु भएछ।
अलि माथि
अहिले यसमा हान्ने हो। ऊ त्यहाँ हान, ऊ त्यहाँ हार त, ऊ त रुखी उम्रे है, ऊ त उम्रे है त्यहाँ।
कहाँ उयो यहाँ त अड्केला यार।
अँ त्यहाँ हान, अड्किन। ऊ उम्रे
ल गाइज देख्न सक्नुहुन्छ माछा। हे
यहाँ त आइन्छ कि है, यहाँ गडेल है
खै
रहेछन् माछा।
यार।
हँ यो यहाँ माथि छ गडेलो, गडेलो रहेछ।
यहाँ यहीँ छ एउटा, अँ यहाँ छ एउटा, यत्न दुईवटा हान्को, एउटा छपै एउटा मुनियार छ यता तल, एउटा छपै एउटा यत्नै हो नै कत्नु भएछ नै थियो जो यहाँ कता खस्यो त्यो गरेर
छ भन्नु एउटा त अर्को फेरि कहाँ गएछ त? ए यहाँ रहेछ।
ऊ यता आउनु त,
टु फिस
यहाँ आउनु त,
यति सानामा
यहाँ आउनु।
छिटो निकाल्नु न भागिहाल्छ नि।
हरि डह्रो रहेछ त यत्न त यार, माछा त डह्रो रहेछ त।
यो हँ ऊ त्यहाँ ऊ त्यो माथिको त
फेट फेट गरे है गरे है, तेरो ढुङ्गा पऱ्यो यार,
भागो के पुरो ढुङ्गा पर्छ।
ढुङ्गाले डिस्टर्ब गर्यो। पुरी 8वटा परेको यार। ए साला साला लौन त लौन त क्यामेरा देखाउँ त, गोटा गयो यार भित्र थुक्क यार। क्यामेरा लाउनु लाउनु भन्दा भन्दा गयो यार। त्यो आयो यसलाई घोचेर निकाल्ने छ त, हान्नु हान्नु हान्नु।
ए रहेछ नि यत्रो रहेछ नि।
यत्रो गोटा यार,
हजुर
गोटो एक दुई लिटर पैसा
छोपिदिने र यहाँबाट
हो अहिले। त्यो तपाईँलाई नत्र म छोप्थेँ यहाँनिर, कोही छोपेको देखाउँ भन्दा हो सबै गएको भित्र आएन साला। त्यसमा एमा हो साला, तपाईँले भत्काउनुहुन्छ अहिले माछा हान्नुहुन्छ रे, माछा हान्ने भत्काउनु है। यसलाई यस्तो हेर्दा यत्रो छ यहाँ थियो यत्रो रहेछ नि, निस्क्यो।
ऊ त्यहाँ निक्ली है
ए अँ निस्किरह निस्किरह
छोपौँ क्या।
होइन भित्र न न टोक्छ त्यसले, भित्र गयो। यसलाई बाहिरै आउनु दिनु, बाहिरै आउनु।
यता दिदी यार। यो नखानु लाग्यो।
आएछ ल, आएन। के भयो त गाँठे यहाँ?
कहाँ हो?
ल है दर्शक पनि देख्न सक्नुहुन्छ। यता सालाको ठुलो हो के, दुलो ठुलो भयो त्यो जालको।
आउँदै पाइन्छ र
त्यो भएर जामी यता कि यता जाने साला साला। ओ my God, यो त पुरै यस्तो रङ्गी बिरङ्गी छ त यार। ए गोटा छोप्ने मान्छे
पर्दैन।
तपाईँहरू त भन अनि तपाईँ जिस्काउने मात्र रहेछ यार, हुन् सानो हो होला। साला कहाँ पर्नु रहेछ पो हरित।
ए सेतलो आयो गरेलो कि सेतलो गरेलै रहेछ। झन्डै खुसी हो।
ल अलि अलि माथि जान्छ,
ल नि
यो त तल फिति गर्छ अनि
म सक्दैन क्या छोप्न। यहाँ एउटा,
कहाँ गयो त्यसो रहेछ।
यहाँ छ एउटा,
यसो मैले निकाल के हो र
ए ऊ गड्दा रहेछ। गड्दा
ल त यो पनि निकाल्नु त। ल नि
ल
कतिवटा साला?
दुईवटा
दुईवटा। हजुर कहाँ?
तर सेतलो रहेछ
ल पऱ्यो पऱ्यो, बोधाउनु हो क्या?
यो त्यहीँ राख्नु त
यति राखिदिनु साला, नफुस्कुस क्या बास, यो त उफ्रिन्छ बरु सेतो उफ्रिनु सक्दैन।
यति
ए यो अर्को पनि छ गरी ए नि ए
होइन, त्यही
होइन।
होइन,
त्यही हो खसेको।
त्यही हो पक्का जाल हानेर मैले त्यही ठाउँमा भगाएर
जिस्काउनु भयो तपाईँले। ल दर्शक पनि माछा चाहिँ बवाल परिरहेछ है, रात पर्न लाग्छ एकदम माछाहरूले पताइरह है अहिले। ल यता सालाहरूले झ्याम कि झ्याम हान्नु हो। यहाँ सालाको ठुलो भयो जाल, यता कान्छो सालाको सानो हो, अहिले मजाले टिपिरह। यस्तो छ है बेलुकी पखको दृश्य।
को जाने र?
अरूको
अर्का अर्का हो नि सिद्धिहाल्यो। आच्छा आच्छा यस्तो यति नै परा गलेर सेतो बरु यस्तो गर्दैन हो नि त, गडेर धेरै फर्किने। खै त भिडियो बनाउनु मजा आउँछ। आएन।
यार यहाँ त
ल आउनु यता साइडमा
आइजेस आओ के।
सेतो
अँ
यहाँ ल्याउनु त्यसैमा फ्याँक्नेलाई। अँ ओ my God, ठुलो भयो बेलुकी पख त आमामामा।
बल्ल पकेटो परेछ बल्ल।
ल हेर्नुहोस् त यो के हो यो अहिले जाला फेरि अहिले फुत।
सपाटा फकट होइन।
ल देख्न सक्नु साथीहरू आजको हाम्रो काम है। ल माछा चाहिँ यति पर्यो, देख्न सक्नु यति ठुला ठुला माछा। अनि यता चाहिँ गगटो देख्न सक्नु, एक थाली गगटो गौटा यो यस्तो भयो। अनि यो चाहिँ माछा यति माछा है त देख्न सक्नुहुन्छ। ल टक्क लाएर आज हाम्रो दिनभरिको काम दुईटा सालाले मारेको, म चाहिँ छोप्दै हिँड्दै गरेको है। ल
यहाँ त खपटैसित छ यहाँ त एउटा त खपटैसित छ मोटो।
हजुर कहाँ। फाइनली दर्शकबिनहरू यो भिडियो हामीले चाहिँ माछा मारेको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। किन भन्दा उहाँ चाहिँ मैले इन्डिङ गर्न पाएन, उहाँ चाहिँ साँझ पऱ्यो क्या, अनि त्यही भएर चाहिँ मैले इन्डिङ चाहिँ आज गरेको। अनि यो हाम्रो फिसिङ प्रोग्राम कस्तो लाग्यो, दुईवटा साला अनि म भएर गएको, अनि जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला, ताकि यस्ता गाउँघरे टाइपका भिडियो हेर्नका लागि है त भन्दै यस भिडियो बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, बाबा।